हाम्रो संस्कृति र हाम्रो संस्कार सधैँ नै मानेर चल्नुपर्छ। र हिजो चाहिँ थियो तिहार समारोह। अफकोर्स सबैलाई नै थाहा नै छ, किनभने मैले सर्ट सर्ट भिडियो त मैले दिइ नै राखेको थिएँ। सो होइन, हामी चाहिँ नि जति नै मोडर्न भए नि हाम्रो संस्कृति, हाम्रो संस्कार चाहिँ भुल्नु हुँदैन है। र हिजो धेरै नै नयाँ नयाँ चिजहरू सिक्न र देख्न पाइयो। देख्न त हामीले अगाडि पनि देखेकै हो, तर भए पनि त्यो नयाँ नयाँ चिज ती सब हाम्रै नै माने हाम्रो उसमा आउँदो रहेछ भनेर चाहिँ त्यतिखेर जान्न पाइयो र धेरै नै राम्रो लाग्यो। र यहाँ चाहिँ हुँदै थियो क्विज, जुन चाहिँ हाम्रो सर होस्ट गर्दै हुनुहुन्थ्यो।
विभिन्न पदवीमा रहने कर्मकर्ता।
पातलो ग्यासको नाम के हो लु भन त? हावाभन्दा पातलो ग्यासको नाम के हो यो?
सबैजनालाई नै देखेर सबैसँग भेट भएर साह्रै नै राम्रो लाग्यो। अनि दोकान पहर त जहाँ पनि हुन्छ होइन, मेला लागे पछाडि। र पैसा सैसा त यसै खर्च भइ नै हाल्छ होइन, यसै यो सब त खानु पर्ने चिज होइन, त्यही पनि अब त्यहाँ कहिलेकाहीँ भनेको चल्छ भन्दै खाइदिन्छौँ है। धेरै नै फुर्ती भएर थियो लिङ्गे पिङमा खेल्न, टुङ्सी घरमा चढ्न र साथमा मोमो पनि खान। अनि मोमोसँग सुप त अफकोर्स होइन। मलाई चाहिँ त्यहाँ टुङ्सी घरमा धेरै माथि जानु मन लागेन, डर लाग्यो। अनि मेरो जुन चाहिँ कपडा थियो त्यसले जान नै सकेन। अनि लुगाले यसै नै दिएको पनि थिएन, सो त्यसको लागि गइनँ। यो चाहिँ हो ढिकी, जुन चाहिँ अगाडि अगाडि हाम्रो गाउँहरूमा देख्न पाइन्थ्यो, तर अहिले त मिक्सचर मसिनले गर्दाखेरि यो पनि बन्दै नै भइसकिरहेछ एक खालको। अनि यो पनि ओखल र ओखली थियो र यता जाँतो पनि थियो। धेरै नै वस्तु अगाडि हाम्रो गाउँहरूतिर देख्न पाइन्थ्यो, तर अहिले चाहिँ अब देख्न पाइँदैन नै भनौँ न होइन। प्रायः जस्तो घरमा हुँदैन, अगाडि चाहिँ प्रायः जस्तो घरमै हुन्थ्यो। यी सबहरूको नाम त हजुरहरूलाई थाहा नै छैन, मैले के नै भनिराख्नुपर्छ र। धेरै नै नजानेका वस्तुहरू जान्न पाइयो, बहुत नै धेरै राम्रो लाग्यो। हामीहरूका पुर्खा चाहिँ घोडाहरू नैमा कुद्ने मान्छे हुनुहुन्थ्यो अरे नि त, त्यतिखेर त अब गाडी घोडा पनि थिएन। र अगाडि त हर घरमा गाई, बाख्रा, पाठा सबै नै हुन्थे, यहाँ तक कि हात्तीहरू पनि सायद हुन्थे होलान्। अरू नै धेरै नै प्रदर्शन गर्न बाँकी रहेछ सायद, तर यी सब नै धेरै नै राम्रो लाग्यो। हाम्रो मुख्य खाना सिन्की र घुमाको रोटी है। र यता चाहिँ हुनुहुन्छ हाम्रो भैलेनी टोलीहरू, जसले चाहिँ आफ्नो कला राम्रोसँगले प्रदर्शन गर्नुभयो, देखेर साह्रै नै राम्रो लाग्यो। हाम्रो देउसे भैली कहिलेदेखि चलिआएको नि त होइन, र अझै पनि हामीहरूको गाउँघरमा त चलि नै राख्छ। अब झन् आउँदैछ देउसी भैली र यी सब नै यहाँ देखाइ नै राख्नुभएको थियो। तपाईँहरू नै हेर्नुहोला, साह्रै नै राम्रो लाग्नेछ हजुरहरूलाई।
कुणरी आना हे औँसीको रात लक्ष्मीको पूजा भैलेनी। नाच नाच मारी नाचिदेऊ लजाएर नबस पल्ला छेउ। झै लाग्यो फुलै फुलको माझैमा सबैजना खुसी देखेर।
हाम्रो गाउँको र अरू पनि धेरै टाढादेखि पनि आउनुभएको थियो आफ्नो नृत्य प्रदर्शन गर्नलाई। नृत्य भनेर त नभनौँ होला, त्यसलाई भैली नै भनिन्छ है। र देउसी भैली सब नै देखाउनु भएको थियो, साह्रै नै राम्रो लागिरहेको थियो।
भैलेनी बिहाको बेलैमा।
गाउँ गैरी गाउँदेखिबाट सबै छोरी
र रातमा पनि साह्रै नै राम्रो प्रोग्राम भयो। लक्ष्मण छेत्री दाई आउनुभएको थियो। मायाबिनी सङ त सबैले सुन्नु नै भयो होला है। र साथमा दिदी निर्मला पराजुली पनि आउनुभएको थियो, जसको नृत्यले धमाका भइसकिरहेको थियो र साह्रै नै राम्रो लागेको थियो। र यहीँ समाप्त गरेँ। Bye bye.